सुजिता भण्डारी र सचिन भन्ने सुखदेव भण्डारी बीचको सम्बन्ध हाम्रो अनुसन्धानले एकजना विशेष व्यक्तिसित चाहिँ सुजिताको एउटा विशेष सम्बन्ध हाम्रो अनुसन्धानले पत्ता लगाएको छ र सो सम्बन्धमा सुखदेव भण्डारी र सुजिता भण्डारीको सम्बन्ध चाहिँ दाजुबहिनी, वास्तवमा उनीहरू दाजुबहिनी हुन्, काकाको छोरा र काकाको छोरी पर्छ र उनीहरूको सम्बन्ध चाहिँ दाजुबहिनीको मात्र सीमित नरही शङ्कास्पद देखिएको भनी पारिवारिक सदस्यहरूले समेत मौखिक रूपमा चेतावनी दिएको अनुसन्धानबाट खुलेको छ। त्यसै गरी सुखदेव भण्डारी र सुजिता भण्डारी काठमाडौँ गई छुट्टै एकसाथ बस्ने योजना बनाएको पनि अनुसन्धानबाट देखिन्छ र दिदीको घर जान्छु भनी हिँडेकी सुजिता भण्डारी काठमाडौँ गई केही समय दिदीकोमा बसिसके पश्चात सुखदेव भण्डारीलाई तुरुन्त कोठा खोज्न दबाब दिई निज सुखदेव भण्डारीसँग सँगै बसेको देखिन्छ र लामो समयको एकअर्काप्रतिको आकर्षण पश्चात सुजिताले सुखदेवलाई विवाह गर्न दबाब दिएको र सामाजिक तथा नैतिक कठिनाइले गर्दा सम्भव भएसम्म विदेश जाने र सो सम्भव नभए एक आपसमा अपहरणको बहाना बनाई कसैले थाहा नपाउने ठाउँमा गई बस्ने योजना बनाएको पनि अनुसन्धानबाट खुलेको छ। र यहाँ चाहिँ त्यसै गरी 78 साल असार 9 गते सुजिताले सचिनलाई विवाह गर्न प्रस्ताव गरेकोमा सोही विषयलाई लिएर विवाद भएको र सो क्रममा सुजिताले विवाह नगर्ने भए मर्छु भनेको र सचिनले जे गर्छस् गर भनेको सम्म खुल्न आएको छ र त्यस पछाडि यी दुईजना बिचमा सम्पर्क भएको छैन। र घटनाको विषयमा सुजिता भण्डारीले आमा अम्बिका भण्डारीले चिप्रका चितवनमा आत्महत्या दुरुसानमा मिति 2078 साल साउन 6 गते जाहेर दिनुभएको छ र निज शङ्कित सुखदेव भण्डारीलाई चाहिँ हामीले काठमाडौँबाट पक्राउ गरी अहिले हामीले यहाँ ल्याएर आएका छौँ र अनुसन्धान अगाडि बढाइरहेका छौँ। र सो सम्बन्धमा यो चाहिँ सुखदेव भण्डारीले आफ्नो मोबाइलमा खिचेको फोटो र त्यो चाहिँ उहाँहरूले डिलिट गरिसकेको हामीले रिकभर गरेका छौँ र त्यो चाहिँ यहाँहरूलाई देखाइसक्यौँ र सुखदेवको डिटेल यहाँ छ र उहाँ चाहिँ सुखदेव भण्डारी झापा जिल्ला झापा गाउँपालिका वार्ड नम्बर 6 सरडामती पर्नुहुन्छ, उमेर 23, बिबिएस पास छ र हामीले हिजो 7 गते पक्राउ गरेका छौँ र आत्महत्या दुरुसानमा म्याद भएको छ र मुलुकी अपराध संहिता 2074 परिच्छेद 12 ज्यान सम्बन्धी कसुर अन्तर्गत दफा 185मा 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था, कानुनी व्यवस्था यो रहेको छ।
मृत्यु प्रकरणको एउटा चाहिँ केस छ। यो पनि यहाँहरूलाई अलिकति चासोको विषय छ र यो विषयमा चाहिँ हामीले लामो समय अनुसन्धान गऱ्यौँ र अहिले एकजना व्यक्ति हिजो मात्रै हामीले काठमाडौँबाट नियन्त्रणमा यहाँ लिएर आउन सफल भएका छौँ। र यसमा हाम्रो टिमले जस्तो अहिले हाम्रो टाँडीको डिस साहब हुनुहुन्छ, उहाँको नेतृत्वमा एउटा अनुसन्धानको टिम बनेको थियो। त्यो टिमले साह्रै मेहनत गरेर यहाँदेखि काठमाडौँ पनि हामी गएका छौँ, सम्पूर्ण प्रविधिहरू पनि हामीले विश्लेषण गरेका छौँ, इभन सिआइबीहरू पनि यसमा सिआइबीका दक्षताहरू पनि प्रयोग भएर हामीले एकजना मान्छे नियन्त्रणमा लिएर आएका छौँ र यस विषयमा चाहिँ सामान्य प्रकाश पारिदिनु हुन म मुख्य अनुसन्धान अधिकृतलाई नै अनुरोध गर्छु।
धन्यवाद। यहाँहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। म प्रहरी नायब परीक्षक इन्द्रबहादुर राणा, हाल यी प्रकार टाढीमा कार्यरत छु र अहिले विशेष गरी यो सुजिता भण्डारीको यो केसमा चाहिँ म आबद्ध रहेको छु र मुख्य अनुसन्धान अधिकारीको रूपमा म आबद्ध रहेर काम गरेको छु। र यस घटनाको विवरणको सम्बन्धमा 2078 साल असार 11 गते बिहान 6 बजे प्रतापपुर साथीको घर जान भनी निज सुजिता भण्डारी अपरिचित व्यक्तिहरूले सिमरा चोकबाट अपहरण भएकोले खोज तलास गरी बहिनीको उद्धार गरी पाऊँ भनी इलाका प्रहरी कार्यालय भण्डारामा मिति 2078 साल असार 11 गते दिनको समयमा टेलिफोन सूचना तथा सुजिता भण्डारीको दिदी कविता भण्डारी मार्फत लिखित निवेदन प्राप्त भएको थियो र हराएको व्यक्तिको विवरण हामीले यहाँ राखेका छौँ र उहाँ चाहिँ वर्ष 23 को हुनुहुन्थ्यो र अहिले यो बुद्ध शान्ति कलेजमा फोर्थ इयरको एक्जाम कम्प्लिट गरेर अहिले भ्याकेसनमै हुनुहुन्थ्यो। र हामीले सुरुमा सूचना प्राप्त गर्नासाथ 11 गते जिल्ला प्रहरी कार्यालय चितवन तथा मातहत कार्यालयहरू र अन्य जिल्ला तथा प्रदेश कार्यालयहरूको वडा एरियामा समेत खोज तलासको लागि हामीले तत्कालै हुलिया परिपत्र गरियौँ। त्यसै गरी खोज तलासको लागि निवेदन प्राप्त हुनासाथ पीडितको परिवारसँग समन्वय गरी राप्ती नगरपालिकाको एरिया, सम्भावित एरियाहरू लोथर, सौराहा, कुमरोज लगायतका ठाउँहरूमा व्यापक रूपमा प्रहरी परिचालन गरी खोज तलास गरिएको थियो। त्यसै गरी घर परिवार, छर छिमेक, नातागोता, स्कुलका साथीभाइहरूसँग सुजिताको पृष्ठभूमि र उहाँको बानी बेहोराको विषयमा हामीले विस्तृत रूपमा जानकारी लिने काम गऱ्यौँ। र त्यसै गरी सुजिताको बारेमा सूचना प्राप्त भएदेखि नै अनुसन्धान टोली स्थानीय गाउँघर बस्ती, त्यसै गरी जङ्गल खानतलासी गर्ने, त्यसै गरी परिवारका व्यक्तिहरूसँग नियमित सम्पर्क रही सूचनाहरू लिने, खोजतलासमा स्थानीय व्यक्ति जनप्रतिनिधिहरू समेत संयुक्त रूपमा हामी मिलेर खोजतलास जारी रह्यौँ। र हामीले यो टेक्निकल इन्भेस्टिगेसन टिम, त्यसै गरी manual investigation team, area search team, CCTV footage analysis team गठन गरेर कार्यविभाजन गरी हामीले अनुसन्धान कार्य अगाडि बढाएका थियौँ। र घटनाको थप अनुसन्धानको लागि केन्द्रीय अनुसन्धान ब्युरोबाट मार्गबाट पत्राचार गरी हामीले विज्ञ टोली समेत झिकाएर हामी सँगसँगै संयुक्त रूपमा अनुसन्धान कार्य अगाडि बढायौँ। र सुजिताको बारेमा डिटेल टेक्निकल इन्भेस्टिगेसन समेत गरी निजसँग सम्पर्क देखेका व्यक्तिहरूको बारेमा सोधपुछ गर्ने, भेरिफाई गर्ने र त्यसलाई इन्भेस्टिगेसनको दायरामा ल्याउने काम गऱ्यौँ। र सौरा, कुमरोज, भण्डारा, लोथर, नारायणघाट लगायतका होटल तथा लजहरूमा हामीले खोज तलास गऱ्यौँ। र राप्ती नगरपालिका 2 मा भएको अभय त्यो एरियामा भएका सिसिटिभीहरू हामीले सबै कलेक्सन गरेर त्यसको एनालाइसिस गऱ्यौँ। र घटनास्थल वरपर गाउँघरमा आपराधिक प्रवृत्तिका व्यक्तिहरूको पहिचान गर्ने, तिनीहरूको बारेमा भेरिफाई गर्ने, बुझ्ने, अनुसन्धान गर्ने काम गऱ्यौँ। र निजको सम्पर्कमा देखिएका व्यक्तिहरू तथा केही पहिला काठमाडौँमा डेरा गरी बसेको खुल्न आएको हुँदा सो सम्बन्ध बुझ्नको लागि एउटा विज्ञ टोली हामीले काठमाडौँ पनि परिचालित गऱ्यौँ। र खोज तलास गर्ने क्रममा असार 20 गते साँझको समयमा चितवन राप्ती नगरपालिका 3 ब्रह्मस्थानी सामुदायिक वनमा आँपगैरी खोल्सामा चाहिँ एकजना अन्दाजी 24-25 वर्षको महिलाको मृत लास फेला परेको छ भन्ने सूचना प्राप्त भएपछि हामी स्थानीय जनप्रतिनिधिसँगै प्रहरी पुग्यौँ। र त्यस पछाडि निज चाहिँ सुजिताको हुलियासँग मेल खाने भएको कारणले गर्दाखेरिमा हामीले निजको परिवारलाई झिकाएर शनाखत गर्ने काम गऱ्यौँ र उहाँको परिवारजनले शनाखत गरिदिएको अवस्था थियो। र त्यसै गरी अब बेलुकीको समय भइसकेको कारणले हामीले घटनास्थलका कामहरू त्यो बेला गर्न भ्याएनौँ र हामीले घटनास्थललाई सुरक्षा गर्नको लागि हामीले त्यहाँ स्थानीय व्यक्तिहरू र प्रहरी अधिकृतको टोली रातभरि सुरक्षा दिइराख्यौँ। र भोलिपल्ट 21 गते बिहान बागमती प्रदेश प्रहरी कार्यालयबाट तालिम प्राप्त कुकुर र डाक्टर, विशेषज्ञ डाक्टर सहितको टोली लास जाँच मुचुल्का र घटनास्थल मुचुल्काको लागि हामी त्यहाँ सम्पूर्ण कार्य सम्पन्न गऱ्यौँ। र घटनास्थलबाट सबुत प्रमाणहरूको रूपमा हामीले माउन्टेन ड्युको बोतलमा विषादी जस्तो गन्ध आएको सेतो तरल पदार्थ, मोबाइलको ब्याट्री र फाइबरको झोला च्यातिएको अवस्थामा हामीले बरामद गरेर ल्यायौँ। र मृतक सुजिता भण्डारीको आमा अम्बिका भण्डारीले मिति 2078 साल असार 21 गते जाहेरी दिइसकेपछि हामीले अनुसन्धानलाई थप अगाडि बढाउने कार्य गऱ्यौँ। र 21 गते नै मृत शवलाई हामीले अझै व्यवस्थित हिसाबले अझै विज्ञ टोलीबाट पोस्टमार्टम गर्नको लागि हामीले नेपालमा उपलब्ध उच्च प्रविधिको प्रयोग गर्ने मनसायले हामीले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल मार्गत हामीले सबलाई पोस्टमार्टमको लागि पठायौँ। र घटनास्थलमा अझै पनि सबुत प्रमाणहरू हुन सक्छन् भन्ने हिसाबले दोस्रो दिन पनि अधिकृतको टोली हामीले फेरि पुनः घटनास्थल खोजतलास गर्ने क्रममा हामीले दोस्रो दिन मोबाइल, सुजिताले प्रयोग गर्ने मोबाइल बरामद गर्न सफल भयौँ। र हामीले सुजिताले प्रयोग गर्ने मोबाइल र सो मोबाइलमा प्रयोग गर्ने 8 जीबीको मेमोरी कार्डलाई हामीले इन्भेस्टिगेसनको लागि डिजिटल फरेन्सिक ल्याब काठमाडौँ नक्सालमा पठायौँ। र 23 गते मृतकको शव परीक्षण गर्दा निकालेको भिसेरा हामीले थप परीक्षणको लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशाला खुमालटारमा पठायौँ। र